यो video only for leaders not for others part 3 हो। यसमा हामीले भगवान श्रीकृष्णले महाभारतमा अर्जुनलाई दिनुभएको ज्ञानको डिकोड गर्नेछौँ। सफल मान्छेहरूले कसरी सोच्छन् भन्ने कुरा भगवानबाटै सिक्नेछौँ। सफल मानिसहरूको सोचाइ कस्तो हुन्छ, उनीहरूले कस्तो तरिकाले सोच्छन्? यस भिडियोमा मैले तपाईलाई श्रीकृष्ण भगवानले महाभारतमा अर्जुनलाई सिकाएको कुरा भन्नेछु। श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुहुन्छ कि एउटा सामान्य मान्छेले जब रुखमा फल देख्छ तब उसलाई त्यो फल खान मन लाग्छ। उसले रुखमा चढेर होस् या तलैबाट झारेर फल टिप्छ। उसले त्यो फल खान्छ र त्यसैमा सन्तुष्ट भएर बस्छ। तर एउटा मुनिले त्यस्तो गर्दैन। भगवानले यहाँ लिडरलाई मुनि भन्नुभएको छ। जब एउटा मुनिले रुखमा फल देख्छ तब उसले त्यो फल टिपेर खाने बारेमा सोच्दैन। उसले फल भएको रुखको बारेमा सोच्छ। एउटा रुखले कसरी फल निकाल्छ त्यसको सिस्टमको बारेमा सोच्छ। एउटा रुख मात्र होइन, सबै रुखहरू कसरी बाँच्छन्, कसरी खान्छन् भन्ने बारेमा सोच्छ। उसले पुरै वन, जङ्गल र प्रकृतिको बारेमा सोच्छ। भगवानले अर्जुनको माध्यमबाट हामी सबैलाई ज्ञान दिनुभएको हो। भगवानले हामी सबैलाई फल नखान र रुखकै बारेमा सोच्न भन्नुभएको होइन। भगवानले यहाँ भन्न खोज्नु भएको थिङ्क बियोन्ड हो। जस्तै हामीले हाम्रो अगाडि केही राम्रो चिज देख्यौँ भने या मिठो खानेकुरा देख्यौँ भने त्यस चिजलाई टिपिहाल्नु या खाइहाल्नु हुँदैन। यसलाई इन्स्ट्यान्ट ग्राटिफिकेसन भनिन्छ। इन्स्ट्यान्ट ग्राटिफिकेसन भनेको क्षणिक समयको लागि पाइने सुख हो। जस्तै अहिलेको लागि TikTok, Instagram, fast fashion, junk food, fast food र अरू इन्टरटेनमेन्टका चिजहरूले हामीलाई क्षणिक आनन्द दिन्छन्, तर लङ टर्ममा हामीलाई हानि पुर्याउँछन्। एउटा लिडरले यस्ता क्षणिक आनन्द दिने चिजहरूमा आफ्नो समय, पैसा र ऊर्जा खर्च गर्दैन। जब सबै मान्छेहरू यस्ता क्षणिक आनन्द दिने वस्तुहरूमा व्यस्त हुन्छन्, त्यति बेला एउटा लिडरले आफूलाई सेल्फ डेभलपमेन्टमा लगाउँछ। उसले आफूलाई विकास गर्छ, उसले किताब पढ्छ, उसले अनलाइन कोर्सहरू गर्छ, सेमिनारहरू एटेन्ड गर्छ। जब उसले आफैलाई डेभलपमेन्ट गरिरहेको हुन्छ त्यसबेला उसले सबै सिस्टम बुझ्छ। उसले टिकटक र इन्स्टाग्राम चलाउँदैन, तर यिनीहरूले कसरी काम गर्छन् भन्ने बुझ्छ। उसले फास्ट फुड र जङ्क फुड खाँदैन, तर फास्ट फुड र जङ्क फुडले कसरी काम गर्छन् भन्ने सिस्टम बुझ्छ। ऊ फास्ट फेसनमा आफू संलग्न हुँदैन, तर फास्ट फेसनले कसरी काम गर्छ उसले सिस्टम बुझेको हुन्छ। कुनै पनि कुराको सिस्टम बुझेपछि उसले त्यस कुरामा बिजनेस इस्टाब्लिस गर्छ, अरू मानिसलाई सामान बेच्छ र आफू धनी अनि सफल बन्छ। उदाहरणको लागि एउटा बिजनेसम्यानले क्लब अथवा डिस्को खोल्यो भने ऊ के आफ्नै डिस्कोमा नाचेर बस्छ होला? पक्कै बस्दैन। उसले सिस्टम बुझ्नमा फोकस गर्छ। तपाईलाई कसरी लोयल कस्टमर बनाउने र डिस्कोमा आइराख्ने बनाउने भन्ने सोच्छ। मार्क जुकरबर्ग जो इन्स्टाग्रामका मालिक हुन्, के उनले दिनभरि इन्स्टाग्राममा रिल्सहरू सेयर गर्दै बस्छन्? पक्कै बस्दैनन्। अलिबाबाका फाउन्डर ज्याक मा र अमेजनका फाउन्डर जेफ बेजोसले के आफ्नै ई-कमर्सबाट सामान किन्दै बस्छन्? बस्दैनन्। उनीहरू क्षणिक सुखमा रमाउँदैनन्। उनीहरूले सिस्टम बुझ्छन् र सिस्टम बनाउँछन्। कृष्ण भगवानले भन्नुभएको कुरा ठ्याक्कै आइज्याक न्युटनसँग मिल्छ। जब उनी रुखमुनि बसेका थिए त्यति बेला उनको अगाडि रुखबाट स्याउ खस्यो। सामान्य मान्छे भएको भए झरेको स्याउ टिपेर खान्थ्यो र एकैछिनको लागि खुसी हुन्थ्यो, तर आइज्याक न्युटनले त्यस्तो गरेनन्। उनले स्याउ किन तल झर्यो, माथि किन झरेन भन्ने सोचे। त्यसपछि उनले ग्राभिटी पत्ता लगाए। ग्राभिटीमा अनेक रिसर्च गरेपछि उनले विभिन्न थ्योरीहरू निकाले अनि संसारकै उत्कृष्ट वैज्ञानिक भए। त्यसैले तपाईहरूले पनि क्षणिक सुखलाई त्यागेर त्यसको बियोन्डमा गएर सोच्नुहोस्। यसको प्र्याक्टिस जति छिटो उमेरबाट सुरु गर्नुहुन्छ त्यति भविष्यमा तपाईलाई फाइदा हुन्छ। तपाईले सफल हुनको लागि धेरै आइडिया र सिक्रेट नलेजहरू पत्ता लगाउनुहुन्छ। क्षणिक सुखमा लाग्नुभयो भने केही समयको लागि त आनन्द हुन्छ, तर पछि भविष्यमा यसले चिन्ता र पश्चाताप बाहेक केही दिँदैन। क्षणिक सुखमा लाग्दा तपाईको पैसा पनि खर्च भएको हुन्छ। तपाईले राम्रो ठाउँमा लगानी गर्न सक्नुहुन्न, जसको कारणले सधैँभरि गरिबी पनि लाग्न सक्छ।
कृष्ण भगवानले अर्को कुरा पनि भन्नुभएको छ, आगो बाल्न र खाना पकाउनको लागि दाउरा चाहिन्छ। दाउरा रुखबाट आउँछ। एउटा सामान्य मान्छेले दाउराको लागि रुख काट्छ र उसले सक्यो भने रुखहरू काटेर जङ्गलको सर्वनाश गर्छ। तर एउटा लिडरले रुखहरूको बारेमा सोच्छ। उसले सोच्छ कि रुखहरूले प्रकृतिमा कतिको महत्त्व राख्छन् र मानिसलाई कति फाइदा दिन्छन्। यसमा श्रीकृष्ण भगवानले भन्न खोज्नु भएको यो हो कि सामान्य मान्छेहरूले सर्ट टर्मको लागि सोच्छन्, तर लिडरले लङ टर्मको लागि सोच्छ। त्यसैले तपाईलाई पनि सफल बन्नु छ भने लङ टर्मको सोच राख्नुहोस्, जसले भविष्यमा फाइदा हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। बेल आइकनलाई पनि दबाउनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।